नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ हिरण्यलाल श्रेष्ठ। उहाँ पूर्व राजदूत, एउटा लेखक, पूर्व सांसद, राजनीतिक विश्लेषक, एउटा पत्रकार, पुरानो पत्रकार पनि। नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम, खास गरी हिजो मात्रै ठुला राजनीतिक तागत भन्छु म, नेपाली काङ्ग्रेस र नेकपा एमाले अर्थात् सरकार र प्रतिपक्ष बीच लामो समयदेखि विवादमा रहेको, सहमति कायम हुन नसकेको संसदीय सुनवाई समिति र संसदीय कार्य सञ्चालन नियमावलीमा सहमति कायम भयो। यत्रो लामो समयसम्म यसै थाँती रहेको चिज आकस्मिक कसरी सहमति भयो होला? काङ्ग्रेस र एमाले बीच कुनै गोप्य सहमति पनि भएको हुन सक्छ कि, अथवा कुनै आकस्मिक हो कि, अथवा नेपालको हरेक राजनीतिमा बाह्य तागतको अहम भूमिका निर्वाह हुने गरेको बारम्बार हामी सुन्ने, देख्ने, बेहोर्ने यस्तो गरिएको छ र कतिपय मानिसहरू त्यसरी विश्लेषण पनि गर्छन्। त के त्यस्तो सहमति भयो, कुन त्यस्तो आकस्मिक घटना घट्यो जसका कारण दुई तागतहरू बीच सहमति भयो? एक, र अबको नेपालको राजनीतिले लिने कोर्स, सरकारको भनाइ मुताबिक आगामी मङ्सिरमा स्थानीय निकायको निर्वाचन हुन्छ, त्यसपछि प्रान्तीय निर्वाचन हुन्छ र 2074 मा फेरि संसदीय निर्वाचन पनि हुन्छ र त्यो सकेसम्म यही सरकारले नसके पनि अर्को परिस्थिति सिर्जना भएर नि हुन्छ भनेर एमालेको नेतृत्व, खास गरी केपी ओलीले त्यो बारम्बार दोहोऱ्याइरहनु भएको छ। तर नेपाली काङ्ग्रेस र कतिपय नेकपा माओवादी केन्द्रका नेताहरू पनि यो सम्भव छैन भन्ने दृष्टिकोण राख्छन्। यसर्थ कता कता दुविधा, राजनीतिले कुन गति लेला भन्ने बारेमा मानिसहरू अन्यल कायम रहेको, यथास्थितिमा मुलुक जान्छ कि जाँदैन, संविधान कार्यान्वयन हुन्छ कि हुँदैन, मधेसको आन्दोलन के होला, उत्तर र दक्षिणका कुरा, तमाम विषय बारम्बार नेपालको राजनीतिमा प्रश्नका रूपमा तेर्सिएका हुन्छन्। म हिरण्यलाल श्रेष्ठसँग यो सबै राम्ररी बुझ्नुभएको घटनाक्रमलाई, नेपालको विकास भएको घटनाक्रमलाई नजिकबाट निहालिरहनुभएका अनुभवी नेता, एउटा विश्लेषक, एउटा राजनीतिक विश्लेषकको रूपमा म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। यो मैले अलिअलि पृष्ठभूमि बताएँ। हाम्रो नेपालको राजनीति विचित्र छ क्या, आकस्मिक भइदिन्छ, लामो समयसम्म हुँदैन, फेरि आकस्मिक हुन्छ। हिजो नेपाली काङ्ग्रेस र एमाले अर्थात् सरकार र प्रतिपक्षबीच एउटा सहमति भयो। त्यो सहमति भनेको संसदीय सुनवाई समिति, काङ्ग्रेस भन्थ्यो पुरानै हुनुपर्छ, एमाले लगायतका कतिपय पक्ष चाहिँ होइन होइन त्यो पुरानो 75 सदस्यीय कहाँ हुन्छ, त्यो सम्भवै छैन, गन्जा गोल हुन्छ र त्यो संविधान सम्मत पनि छैन, त्यसैले यस्तो हुँदैन भनिएको थियो। तर एमाले भनेको प्रकृतिको त्यस्तो भयो। हुन त काङ्ग्रेसको 6 जना, एमालेको 2 जना, माओवादी केन्द्रको 2, एमालेको 4 जना, माओवादी केन्द्रको 2 जना, राप्रपा नेपाल 1 अनि लोकतान्त्रिक विजय कुमार गच्छेदारजीको 1 जना र 1 जना थाँती छ। यसरी संसदीय सुनवाई समिति भयो र संसदीय कार्य सञ्चालन नियमावली पनि बन्यो। अब लगभग 138वटा अग्नि खरेल कानुन मन्त्रीको भनाइअनुसार 138 भन्दा बढी ऐन कानुनहरू बन्नुपर्ने छन्। अब यो चाहिँ प्रक्रियागत ढङ्गले प्रतिपक्षीयसँग सहमति भयो भने सहमति कायम गरेर, सहमति हुन नसके बहुमतका आधारमा अब ऐन कानुन बन्छ र अगाडि बढ्छ। यसरी सरसर्ती हेर्दा स्थानीय निर्वाचन पनि हुन सक्छ, प्रान्तीय निर्वाचन, प्रदेशको निर्वाचन पनि हुन सक्छ र संसदीय निर्वाचन पनि हुन सक्छ, सहज ढङ्गले जान सक्छ भन्ने त्यस्तो अर्थ लाग्न थाल्यो। त्यसरी अर्थ्याइनु पर्ने हुन्छ। तपाईँ बताइदिनुहोस् त, यो आकस्मिक हो कि अथवा कुनै के कारणले यो घटना घट्यो?
यो हेर्दा आकस्मिक जस्तो, तर संवाद हिजो त कहिल्यै हाम्रो ठुला दलहरू बीचमा भएन। उनीहरू कतिपय कुरामा मतभेद राख्छन्, कतिपय कुरामा मिलेर खाउँ, मिलेर पाकभन्दा गरौँ पदहरू समितिहरूमा भन्ने हो। अब त्यो कुरा मिलाएर सन्तुलन गरेपछि अब ठुलो सङ्ख्याको सुनवाई समिति बनाउनु र सानो सङ्ख्याको बनाउनु भन्दा पनि आफ्नो वर्चस्व त्यो समितिमा रहन्छ कि रहँदैन, सभापति पनि पाउने, छवटा 15 जनामा पाउने भएपछि कङ्ग्रेसले मान्यो। र यसले जुन न्यायपालिका लगायत राजदूतहरूको नियुक्ति अड्किया थियो, सुनवाईको व्यवस्था संवैधानिक अङ्गै त्यो नहुँदाखेरि अब त्यो कुरा र साथै नियमावली पनि बन्यो। किन भन्दाखेरि नियमावली बनेन भने त कतिका चाहिँ यो संविधानको कार्यान्वयनको लागि चाहिने कानुनहरू बन्ने भएन। अब यसको लागि पनि सहमति भयो। अर्थात् संविधान मिलेर बनायो, संविधान मिलेर कार्यान्वयन गर्नुपर्छ, यसको लागि वातावरण बन्यो। यसैले यो संविधान मिलेर कार्यान्वयन गर्ने, आफैले संविधान मिलेर बनाएको हो नि, भारतले गेट सारा भन्दा पनि नसारिकन, नाकाबन्दी नै निम्त्याउने गरिकन म चाहिँ नि आज चाहिँ संविधानमा अडान लिएपछि कार्यान्वयनमा पनि उत्तिकै जिम्मेवारी छ। यसैले एक त्यो, दोस्रो निर्वाचन नभएसम्म त वास्तविक रूपले सङ्क्रमणकालको अन्त हुँदैन। देश कसले हाँक्ने भन्ने कुरा त सङ्क्रमणकाल पछिको चुनावले निर्धारण गर्ने हो। यसैले चुनावतर्फ जाने आन्दोलनको सिजन अहिले छैन, बर्सातको समय छ। त्यसैले हरेक पार्टीको अधिवेशनहरू गर्ने, बाँकी जुन पार्टीको अधिवेशन भएको छैन, अब तङ्ग्रो पक्का आजै छ, मधेसवादी दलहरूको र अरू दलहरूको हुने भयो, नयाँ शक्तिको त्यत्रो तामझाम प्रचारपछि चाहिँ ऊ भयो भन्दाखेरि इलेक्सन ओरिएन्टेड एलायन्सेसहरू तयार हुन थाल्यो, नयाँ चाहिँ गतिहरू। र यसैले यो अब क्रमशः देश स्थानीयदेखि संसदको चुनावसम्मको तयारी, प्रदेशको चुनावदेखि संसदको त्यसतर्फ सङ्क्रमण भएको, त्यो सङ्क्रमणकाल अन्त गर्नको लागि पाइला चालिएको रूपमा यो सहमतिलाई लिनुपर्छ।
यो के कसरी सहमति आन्तरिक कारणले मात्रै सम्भव भएको जस्तो देखिन्छ कि अथवा कुनै हुन्छ नि अब ए हामी मिल्नै पर्छ भन्ने दृष्टिकोण बनेको होला कि अथवा के हुन सक्छ? काङ्ग्रेस र एमाले बीच कुनै गोप्य एक खाले फेरि सहमति भोलि मिलिजुली खाउँला नि त, है तेरि कस्तो तपाईँ शेरबहादुरजी भन्यो, ओलीजी भन्यो, फेरि यो त आखिर हाम्रा नेताहरूको त यस्तै न खालको छ, कुनै त्यस्तो सहमति पनि केही भएको हुन सक्छ गोप्य रूपमा?
अब उनीहरूको बिचमा दुईटा कारण, सहमति भन्दा पनि अस्ति आनन्द स्वरूप वर्मा भारतको विश्लेषकको यहाँको विभिन्न कम्युनिस्ट दलहरूसँग राम्रो नजिकको सम्बन्ध भएको मान्छे हो, यहाँको उहाँको तीसरी
दुनियाँ भन्ने पत्रिकामा त डिटेल छ। चन्द माओवादीहरूको जनशक्ति प्रदर्शन भयो र यो एनसेलको टावर भट्काउनेदेखि लिएर विभिन्न एक्सनहरू उठाए, स्थानीय सरकार बिउजाउँछु भन्ने कुरा आयो। यो के हो, राजनीतिक चेन्ज पो आयो गणतन्त्र, सामाजिक आर्थिक चेन्ज नआएको हुनाले जनयुद्ध बेलाको जुन वातावरण छ त्यो अहिले पनि मौजुद भएको हुनाले यो चन्दहरूको यो तोडफोडको गतिविधि र चाहिँ प्रदर्शन यो वार्निङ सर्ट हो। अर्थात् यो तिनटै पार्टीको विकल्प त अर्को आउनु फेरि सक्छ नि, यसरी नमिली भएन भन्ने एउटा उनीहरूलाई आत्मबोध गराउने घटना एउटा कारण त्यो छ भने अर्कोतर्फ के भयो भन्दाखेरि यो तिनटैको विकल्पको रूपमा यो बिचको मध्यम वर्गलाई तानेर लेफ्ट टु सेन्टरवाला पार्टी नयाँ गठन गर्नको लागि र त्यो पनि बाहिरी अब करोडौँ रुपियाँ त एडभर्टाइजमा खर्च गरेर आएको छ,
बाबुरामजीको नयाँ शक्तिको कुरा गर्नु तपाईँले
ट्रकका ट्रक दक्षिणबाट मान्छे बसाएर ल्याएछ भनेपछि अब त्यो त इलेक्सन ओरिएन्टेड एउटा समूह हो जस्ता खालका मान्छेहरू त्यहाँ भेला भएका छन्। यसैले अब उहाँले अर्को आन्दोलन क्रान्ति चन्दको विप्लवको बाटो होइन, यो शान्तिपूर्ण विकासको कुरालाई ल्याएर भोटर तानेर यो आगामी चुनावमा एउटा अल्टरनेटिभको रूपमा दिने। अहिले तिनवटा पार्टी बाहिरको निर्देशन नतेरिकन संविधान बनाउनलाई पाठ सिकाउनुको लागि एउटा नयाँ विकल्प तयार गर्न खोज्या हो नि। विभिन्न मित्र देशहरूले नेपालभित्र आफ्नो एलाइड पावरको हुनसक्छ, आफ्नो मित्र शक्ति, तिनीहरूलाई चुनावमा कसरी सघाउने भन्ने प्रिपरेसनको पिरियड यो चाहिँ नि अहिलेको गतिविधिले देखाइरहेछ।
कि यो पनि हुन सक्छ कि काङ्ग्रेस गल्यो हुन्छ नि, हाड मासी भित्र मासीदेखि नै गलेर एकदम नौनारी नै गलेपछि मान्छेले तकित हुन्छ नि, त्यो सत्ता पक्षसँग यो भिड्दा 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 हरेक प्रयत्न गर्यो, प्रचण्डजीलाई प्रयत्न गर्यो, प्रचण्डजीले ड्याङ्गै युटर्न गर्नुभयो, त्यो युटर्न किन गर्नुभयो त्यो आफ्नै विभिन्न खाले मानिसहरूको आफ्नो बुझाइ छ। काङ्ग्रेस गल्या हो कि क्या हो? किनभने सबभन्दा लार्जेस्ट पार्टी तर आकस्मिकमा यस ढङ्गले अवतरित भयो क्या। घटनाक्रम हेर्दा काङ्ग्रेसकै नेतालाई मैले सोधेको थिएँ, होइन के भयो तपाईँहरूको अझसम्म त बडा बडाङ एकदम बाघ जस्तो कुरा गर्नुहुन्थ्यो, लथार उत्रु गल्या देखियो, के भयो भनेको पक्का पनि केही न केही नेताहरूबिच एक खाले गोप्य सहमति अथवा भद्र सहमति जे भन्नुहोस् केही न केही सहमति पक्का भएको छ होला है मलाई चाहिँ त्यस्तो लाग्छ, म एकदम नजिकबाट क्लोजली उसमा त छुइनँ भन्ने त्यो नेतृत्वमा, किन त्यो साधन स्रोत सबै बुझेका मानिस त्यो जवाफ दिन्छन्। यसको अर्थ काङ्ग्रेस गल्यो भन्ने अर्थ लाग्छ क्या?
अब केही हदसम्म त्यो हो, तथापि कुरा के भन्दाखेरि चुनावमा जान सरकार बाहिर बसेर चुनावमा जाने त्यो मानसिकतै हाम्रो दलहरूको बिचमा छैन। यसैले कङ्ग्रेसभित्र
नेपाली जनता पावर ओरिएन्टेड छन् भन्ने उनीहरूको बुझाइ छ। पावर जसको पछाडि छ त्यसकै पछि जनताले भोट कास्ट गरेर प्रभावित गर्न सकिन्छ भन्ने दृष्टिकोण।
हो, यसैले उहाँहरू काङ्ग्रेसभित्र एउटा यस्तो तब्का छ जो सरकारमा अहिले ओलीलाई नै मानेर भए पनि सरकारमा पसेर गृह लियौँ, चुनाव आफ्नो अनुकूल बनाऊ।
दुधालु मन्त्रालय लिने त्यो अवस्थातर्फ जान।
एउटा कारण त्यसले प्रेरित गरेको छ। अर्कोतर्फ के प्रेरित गरेको छ भन्दाखेरि अहिलेको बेला यो इन्डिया र चाइनाको बिचको मात्र यहाँ चाहिँ मान्छेले द्वन्द्व हेरेको छ, तर नबोलिकन भित्रभित्र सम्बन्ध बढाउँदै लगेको छ, आफ्नो प्रभाव विस्तार गरेको छ अमेरिकाले। जसको अब यो हाम्रो शेरबहादुर देउवाजीको शुभ विवाहको तारतम्य मिलाइदिने पनि जुलिया चाङ, उहाँको अहिले हालसालै अन्तर्वार्ता आएछ कि वासिङटनले नेपाललाई दिल्लीको आँखाले हेर्दैन, सिधा यतिका वर्षसम्म त्यसै चाहिँ यहाँ राजदूतावास बनाएर बसेको छ र यो महाशक्तिले अर्काको आँखाबाट हेर्दैन भनेर नेपालमा आफ्नो बढी भूमिका खोजेको देखिएको छ। यसको लागि सल्लाह दिया हुनसक्छ कि उनीहरू त यो षड्यन्त्रले गभर्मेन्ट फेर्नुभन्दा चुनाव गराएर चाहिँ गभर्मेन्ट आओस्, बरु त्यो चुनावमा कसरी प्रभाव पार्ने त्यो सल्लाह दिएलान्, सहयोग गर्लान्। र आजकल त एनआरएनहरूको सम्मेलनमा जाने भनेर कोही अमेरिका गएको हुन्छ, कोही अस्ट्रेलिया गएको हुन्छ, कोही क्यानाडा बेलायत गएको हुन्छ। अनि भन्दाखेरि एनआरएनलाई भेट्न गएको साथसाथै त्यहाँको सरकार र पार्टीहरूसँग, त्यहाँको सत्तारूढ र विपक्षी पार्टीसँग पनि सम्बन्ध राख्छन्। यसरी नेपालमा बाह्य प्रभाव ल्याउने माध्यमको रूपमा एनआरएनहरूको आफ्नो आफ्नो च्यानल नयाँ तयार भएको छ। र अहिले अमेरिका र वेस्टर्न पावरले चाहिँ स्थानीय निकायको चुनाव नहुँदा यो चाहिँ नि भूकम्प पछिको पुनर्निर्माणलाई ग्राउन्ड वर्क गर्नलाई गाह्रो भयो र डेमोक्रेसीको जग पनि कमजोर भयो। यसैले यसमा लागौँ भनेर सल्लाह दिएको। अनि चुनावमा जानको लागि त अनि यहाँका पार्टीहरूले रियलाइज गर्यो कि सरकारमा चाहिँ छोड्नु भएन, सके आफ्नो त्यो कोसिस त सुशीलले गर्यो, सकेन, बित्नु उहाँ जेन्टलम्यान एग्रिमेन्ट तोडेर। अनि प्रचण्डलाई उचालेर हुन्छ कि भन्यो, प्रचण्डले एकैचोटि यु टर्न गर्यो र चाहिँ त्यसमा गोप्य रूपले एक घन्टा हराउनु भयो, त्यसपछि उहाँको माइन्ड चेन्ज भयो। भनेपछि यो त मान्छेले के बुझ्यो भन्दाखेरि चीनसँगको जुन सम्झौताहरू ओलीले गर्यो त्यसलाई कार्यान्वयन नगराउनुको लागि सरकार फेर्न खोज्यो भनेपछि आफ्नो टाउकोमा बात लाग्ने भयो कि बाहिरी शक्तिले उचालेर सुशीललाई जसरी उचाल्यो संविधानलाई कार्यान्वयन नगराउनुको लागि, यो एलायन्स फुटाउनुको लागि, अहिले अर्को नयाँ गेम खोल्यो भने भयो। अझ उहाँलाई पनि नसकेपछि उहाँले युटर्न गरेपछि यो सरकार टिकेपछि अनि ओलीजीका विरोधी नेताहरूलाई आफ्नै पार्टीभित्र उचाले, त्यहाँ पनि अहिले चाहिँ अलिकति ब्रेक लागेको छ, बोल्न छानिएको छ भने अनेक अप्सनले ओलीजीका विरुद्ध यहाँ चाहिँ गतिविधि भयो। अब त्यो खास गरिकन चीन विरोधमा चीनको प्रभाव बढ्यो भनेर वेस्ट र साउथ बढी सचेत भएर यहाँ चाहिँ नि अब तिमीहरू मिलेर चुनाव गराऊ, चुनावद्वारा गयो भने चाहिँ एउटा विकल्प चाँडै दिन सकिन्छ, चुनावद्वारा गएन भने फेरि ओलीजी टिकेर चाहिँ नि उत्तरको प्रभाव बढ्ने हो कि भन्ने दक्षिण र पश्चिमको चिन्ताको रिफ्लेक्सन अहिलेको यो चाहिँ चेन्जमा देखिया छ।
दुईटा कुरा बताइदिनुहोस् त, तपाईँले एमाले भित्र पनि एक खाले रियाक्सन भएको ओलीजीको अकण्टक राजले चाहिँ नोक्सान गर्न सक्छ भन्दा त्यसको पछाडि चाहिँ कुनै बाह्य तागतको उक्साहटको कुरा गर्नुभयो, यो कसलाई इङ्गित गरे? एक। नम्बर दुई, पुष्पकमल दाहाल प्रचण्ड, उहाँको त्यो एकदम 180 डिग्रीमा उहाँले फन्को मार्नुभयो नि, यु टर्न गर्नुभयो नि। मानिस अघिल्लो दिनसम्म मैले बिहान राम कार्कीसँग इन्टरभ्यू यसै गरेर तपाईँसँग कुरा गर्दै थिएँ, कुन सन्दर्भमा कुरा भइरहेको थियो भने अब पुष्पकमल दाहालजी प्रधानमन्त्री हुनुहुने भयो होइन त, अब कसरी अघि बढ्ला भन्ने यो सन्दर्भमा कुरा भएको थियो। 12 बजे त्यो युटर्न भइसक्यो। त्यो आकस्मिक त्यो जो उहाँले युटर्न गर्नुभयो नि, यो दुईटा घटना कोसँग सम्बन्धित छ र के कारण त्यस्तो हुन गयो?
यो त हरेक पार्टीभित्र, यहाँका प्रमुख दलहरूभित्र दक्षिणको पनि, पश्चिमको पनि, उत्तरको पनि मित्रहरू छन्, जसद्वारा चाहिँ त्यहाँ आफ्नो प्रभाव, आफ्नो अभिव्यक्ति, कसलाई ब्रेक लाउनु पर्ने, कसलाई प्रमोट गर्नुपर्ने, कसलाई छेड्के लाउनु पर्ने, यो सबै कामहरू गरिरहेका हुन्छन्। त्यो पात्रहरू छन्, त्यो ओपन सेक्रेट भइसक्यो। तपाईँको जस्तो मिडियाले यति धेरै खुराक श्रोता र पाठकलाई दिएछ कि जसले गर्दाखेरि अब सबै पार्टीमा अत्यधिक सदस्यहरू देशभक्त छन्, तर टप केही केही नेताहरू विदेशभक्त छन्, फाइदा लिन्छन्। त्यो खुल्ला ओपन सेक्रेट कुरा छ र तिनीहरूलाई चलाएकै छ र बिचबिचमा यहाँ चाहिँ फाइदा लिन खोजेकै छ। तर अहिले दुईटा कुरामा चाहिँ जनताले पनि खबर गरेको छ र यो मल्टी इन्ट्रेस्टले गर्दा एकलाई अर्कोले ब्यालेन्स गर्ने भयो, काउन्टर ब्यालेन्स गर्ने भयो। यसले गर्दाखेरि भट्काउनै तत्काल नसक्ने भएपछि घुसेर त्यहाँभित्र चाहिँ आफ्नो अनुकूलता थप्ने त्यो गतिविधि पनि सुरु भएको छ भने अर्कोतर्फ के भयो भन्दाखेरि सकारात्मक एउटा कुरा भएको छ, त्यो हो सिमानाको गतिविधि छोडेर राजधानीमा आएर मधेसवादी दलहरूले आन्दोलन गरे। त्यो ल्याउनको लागि जनजातिहरूसँग उहाँहरूले हात मिलाउनु पर्यो। जनजातिले साथ त दिए केहीले, तर उनीहरू चीन विरोधी खेमामा जान तयार नहुने खालका भए, उनीहरूको पनि रगतको सम्बन्ध उत्तरतिर भएकाहरू भए। यसैले अहिले यो चाहिँ एउटा नयाँ फ्युजनको अवस्था आयो र अस्ति वार्ता ढिला भएको पनि किन भन्दाखेरि अब वार्तामा एक मधेसको मात्र हुने भएन, जनजातिहरूको आदिवासीहरूको पनि त्यो कुरा उनीहरूलाई पनि बोलाएर गर भन्ने भयो। भन्दाखेरि के रियलाइज भयो भन्दाखेरि मधेसले नै उचालिएर त्यो निर्णायक हुँदैन। यसैले पहाडी क्षेत्रको पनि उनीहरूलाई संयोजन गर्नुपर्ने भयो भन्ने भयो। अर्को कुरा के भयो भन्दाखेरि मधेसमा पनि यो हुने खाने वर्गको बढी प्रतिनिधित्व र हादीवादी पार्टीहरूमा भयो मधेसवादी दलमा। अब त्यहाँ पनि फरवार्ड र ब्याकवार्डको बिचको कन्ट्राडिक्सन बढ्यो भने के गर्ने भन्ने अहिले नयाँ चिन्ता आइरहेछ। र किन भन्दाखेरि इन्डियाको पनि यो ब्याकवार्डको पहल गर्नेहरूको सम्पर्क अहिले बिहार र युपीबाट बढेको छ त्यहाँका दलितहरू, किनकि पहाडको दलितभन्दा तराईको दलित बढी अपहेलित रहेछ, उनी छुन नदिने, इनारै पानी नै छुन नदिने, ऊ सिनोको त्यत्रो त्यत्रो काण्डहरू भएका छन्। यसैले उनीहरूले आँखा चिम्लेर श्रीमतीलाई सांसद बनाउने, आफू हारे पनि र पद र पैसा कहिले नछोड्ने नेताको पछि लाग्न जस्तो भएन। यसैले अहिले यो अहिलेको अवधि भनेको चुनाव अगाडि स्थानीय चुनावमा जनताको बिचमा गएन भने मार खानुपर्छ भनेर अहिले आफूलाई सच्याएर जनताको बिचमा जाने अवसरको रूपमा यो सिजन, रेनी सिजन, सङ्घर्ष नहुने सिजनलाई उपयोग गर्नको लागि यो चाहिँ आएको नयाँ मोड हो।
यहाँले फ्युजन भन्नुभयो नि, त्यो फ्युजन गर्दाखेरि आम मानिसमा चाहिँ कन्फ्युजन हो कि बडा ठुलो समस्या। अब यो तपाईँ विश्वास गर्नुहुन्छ यदि केपी ओलीको नेतृत्वमा अकण्टक राज चल्ने हो भने त्यस्तो अवस्थामा काङ्ग्रेस प्रतिपक्षकै भूमिका निर्वाह गरेर, किन जब ओलीजीको हरेक कुरालाई सहमति जनाइसक्यो काङ्ग्रेसले भनेपछि केपी ओलीको त त्यो 74 साल त्यो माघ फागुन जहिलेसम्म होला त्यो जाने त स्वाभाविक देखियो। त्यस्तो अवस्थामा काङ्ग्रेस चुनावमा जाँदा एमालेसँग त्यो भिड्न सक्ने अवस्थामा रहन्छ? त्यो क्यालकुलेसन यसो हेर्दाखेरि नि, किन पोलिटिकल्ली त्यहाँसम्म दूरगामी दृष्टिकोणले हेर्दा काङ्ग्रेसले आफ्नो भविष्यलाई कसरी बुझेको होला र स्थानीय प्रदेशको र केन्द्रीय संसदीय निर्वाचन, यो तिनैवटा निर्वाचनमा यही सरकारले निर्वाचन गराउन सक्ने अवस्था सृजना होला कि नहोला, यो पनि बताइदिनुहोस्।
अब कुरा के हो भन्दाखेरि सहमति, राष्ट्रिय सहमतिको कुरा एमाले, काङ्ग्रेस, माओवादी तिनीहरूले गरेका छन् राष्ट्रिय सरकार बनाऊ भनेर।
अर्थात् सङ्क्रमणकालमा राष्ट्रिय एकताको मोर्चाको भूमिका हुन्छ, घोषित अघोषित। सत्तामा भरसक संयुक्त सरकार नभए पनि समझदारीमा इन्डाइरेक्टली पावर सेयर, उसका मान्छेलाई राजदूत पनि बनाइदिने, उसका मान्छेलाई न्यायाधीश पनि बनाइदिने, उसका मान्छेलाई भाग दिएर विभिन्न अङ्गमा स्रोत साधनमा पनि दिएर त्यो सन्तुष्ट पारेर साथ लिएर जाने। नभए चाहिँ नि अब काङ्ग्रेसभित्रकै यो सुजाताले गभर्मेन्ट चेन्ज गर्नुहुन्न भन्ने, सिटौलाले गभर्मेन्ट चेन्ज गर्नुहुन्न भन्ने, उतातिर आएर चाहिँ नि अहिलेको बेला
होइन, सुजाता र सिटौलाको त काङ्ग्रेसमा अहिले रोललेस भन्छ नि, भूमिका शून्य। अब सुजाताको उनको बुवा हुन्जेल एकाले भूमिका थियो होला, सिटौला चाहिँ अब कहाँ हो कता हो पत्तो भएन, उनको बारेमा सदिग्ध।
अब फेरि अर्को नयाँ कन्ट्राडिक्सन भयो नि, उपाध्यक्षमा को हुने भन्ने कुरा। निधिजी म एकातिर छ भने अर्कोतिर चाहिँ खुमबहादुर छ, उहाँले खुमबहादुरलाई चाहिँ वचन पनि दिया हो भन्दाखेरि बल्ल कुलबहादुरजीलाई सेकेन्ड म्यान बनाउँछु भने मान्छे अहिले चाहिँ सुनवाई समितिको सभापति बनाएर उहाँलाई चाहिँ एकातिर राख्ने भयो शेरबहादुरजीले। यसैले मैले भन्न खोजेको के हो भने हरेक पार्टीभित्रको एक ढिक्को पार्टी भन्दा पनि विभिन्न गुटहरूको संयुक्त मोर्चा, अझ अपर्च्युनिटी सिकरहरूको प्लेटफर्म हो। साँच्चीको पोलिटिकल पार्टी एक ढिक्को, एक विचार, एक यो नेतृत्व अनच्यालेन्ज त्यो छैन। यसैले आफ्ना पार्टीभित्रको यो कन्ट्राडिक्सनले पनि बर नजिक दिल खोलेर कुरा अर्को पार्टीको आफूसँग मिल्नेसँग गर्छन्, आफ्नै पार्टीभित्र चाहिँ तानातान खुट्टा तान्ने यस्तो हुने भएको हुनाले हरेक पार्टीमा।
हरेक पार्टीमा त्यस्तो छ कि त्यो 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 एउटा अलि तपाईँ राम्ररी अन्तर्राष्ट्रिय कम्युनिटीको हामी कहाँ चलखेल, किनभने नेपाल क्रीडा स्थल एकदम विदेशीहरूको चाहिँ बाह्य चलखेलको एकदम भूमि बन्न थाल्यो।
यसैले
यो रणनीतिक सामरिक हिसाबले पनि यो महत्त्वपूर्ण ठाउँ हुन सक्छ। उत्तर दक्षिण पश्चिमहरूका इन्ट्रेस्ट यहाँ काम गरिरहेछ, त्यसैले भनेर भनिन्छ। यो जसरी राजनीतिक तागतहरूमा नि यो बेमेल समानान्तर शक्ति एकदम गुट उपगुट जो निर्माण भइरहेछ, त्यो के कारण? त्यो बाह्य कारण हो कि अथवा आफ्नो दलीय स्वार्थ, आफ्नो पार्टीभित्र गुटगत स्वार्थका कारण हो कि के को कारण हो? हरेक पार्टीमा छ, काङ्ग्रेसमा छ, एमालेमा छ, माओवादी केन्द्रमा छ, त्यस्तै अरू पार्टीहरूमा छन्, राप्रपाहरूमा छ, यो के को हो?
दुईटा कारण। एउटा कारण चाहिँ अहिलेसम्मको हाम्रो सबै प्रमुख दलहरूको नेतृत्व भनेको वर्गीय दृष्टिले पनि जातीय दृष्टिले पनि एलिट ग्रुपकै छ, एकै एक एलिट ग्रुपको। साइनबोर्डमा त फरक हो, वर्ग स्रोत, जातको स्रोत, जाति यो चाहिँ एउटै छ। र उनीहरू चाहिँ के छ भन्दाखेरि आफूलाई अरूभन्दा सुपेरियरै सम्झने भयो। अल are equal, तर अब some are more equal than others भन्ने नेता गन्छन्। यसैले लोकतन्त्र भन्दा पनि पार्टीतन्त्र, पार्टीतन्त्र भन्दा पनि नेतातन्त्र अहिले हाबी छ। यसले गर्दाखेरि इगोइस्ट नेताहरू छन्, सेल्फ सेन्टर नेताहरू छन्, आफूमुखी नेताहरू छन्। यसले यो आफ्नो पर्सनल लोयल ग्रुपहरूलाई बढी खोज्छ। र यसले गर्दाखेरि एउटा चाहिँ यो गुट उपगुटको एउटा प्रमुख कारण त्यो हो भने अब सर्वहारा पार्टीमा त त्यसो नहुनुपर्ने, तर त्यहाँ सर्वहाराकरण भएको छैन, बरु कि नेताहरूको पक्ष र विपक्षको टिमहरू छ। अनि तपाईँले अर्को भन्नुभयो नि बाहिरी शक्तिहरूको पनि आफ्ना चाहिँ मित्रहरू छन्, जसले प्रचण्डलाई पनि दबाब दिन सक्छ त्यो उहाँको महासचिव मार्फत अथवा अर्को मार्फत, ओलीजीलाई पनि दबाब दिन सक्छ अर्को वरिष्ठ नेताहरूको मार्फत, र चाहिँ शेरबहादुरजीलाई पनि दबाब दिइराखेकै छ। शेरबहादुरजीलाई चाहिँ दुई प्रकारको छ, एउटा परम्परागत चाहिँ नि कोइराला परिवारको दबाब छ, अर्कोतर्फ स्रोत साधन भएका र हिन्दू राज्यको कुरा उठाएर दक्षिणतर्फ पनि सम्बन्ध बढाएका खुमबहादुरजीहरूको पनि छ। भन्दाखेरि यसैले अब जुलिया चाङलाई हेर्दा धर्मनिरपेक्ष भन्नुपर्ने, खुमबहादुर र मोदीलाई हेर्दा धर्मसापेक्षमा पनि कम्प्रोमाइज गर्नुपर्ने, महामन्त्रीले नै अस्तिको चुनावको बेला चाहिँ नि यो धर्मसापेक्षताको कुरा गरिदिए।
तपाईँ यो एउटा बताइदिनुहोस् त, यो काङ्ग्रेसको त्यो डबल स्ट्यान्डर्ड देखिन्छ नि, एकातर्फ हिन्दू राष्ट्रको कुरा पनि गर्छ, जस्तो महामन्त्रीले नै यहाँले भन्नुभयो डाक्टर शशाङ्क, उहाँले चुनाव जित्नु पूर्व त्यो स्लोगन उठाउनुभयो, चुनाव जितेपछि छोडिदिनु भयो।
अब भन्दाखेरि शशाङ्कले
यो के एउटा साँच्चै उनीहरूको भित्री मनदेखि यो कुरा भनिरहेछन् कि अथवा भोट प्राप्त गर्ने एउटा ट्याक्टिक्स मात्रै, अथवा हिन्दू जनमत आफूतर्फ आकर्षित होस् र त्यो मत चाहिँ सङ्कलन गरिराख्ने भने यो काङ्ग्रेसको चाहिँ के हुन्छ? मैले विश्लेषण यहाँको तर्फबाट सुन्न चाहेँ, किनभने जहिले पनि नेपाली काङ्ग्रेस दोहोरो मापदण्ड अपनाउँछ, यस सवालमा पनि र अरू सवालमा पनि काङ्ग्रेस त्यस्तो देखिन्छ। हुन त हरेक राजनीतिक दलमा त्यस्तो छ, त काङ्ग्रेसको यस सवालको चाहिँ बताइदिनुहोस् त।
काङ्ग्रेसको प्रो वेस्टवालाहरू धर्मनिरपेक्ष छन् काङ्ग्रेसभित्र, प्रो इन्डियनहरू खास गरेर मोदीसँग सम्बन्ध सुधार्नुपर्छ भन्नेहरू हिन्दूवादी छन्। यसै धर्मनिरपेक्षतावादीहरू पश्चिममुखी बढी छन्, धर्मसापेक्षतावादी हिन्दू राज्यवादीहरू दक्षिणमुखी बढी छन्, त्यहाँभित्र प्रष्टै छ। र अर्कोतर्फ के छ भन्दाखेरि नेपालीमा पनि 80% जनता हिन्दू धर्म मान्नेहरू र जन्म सङ्ग्रह गराए भने वास्तव यो हिन्दूको बहुमत आउन सक्छ। र यो अस्तिको संविधानको मसौदा तयार गरेर जनतामा जाँदाखेरि पनि धेरै सुझाव त्यसको पक्षमा आए, तर वेस्टसँग कमिटमेन्ट गरिसकेका हुनाले र बाहिरको एड पनि चाहिने भएको हुनाले धर्मनिरपेक्षतालाई हटाउन आँट चाहिँ गरेनन्। तर धर्म अहिले परिवर्तनलाई अलि बढी ब्रेक लगाउन थालेको छ कानुन रूपले, व्यवहारिक रूपले। उत्तरले पनि आपन गर्न थाल्यो। यो क्रिस्चियन मिसनहरूले उत्तरी सीमा क्षेत्रमा हाम्रो विरुद्धमा गतिविधि गर्न थालेपछि अहिले केही केही स्कुलहरूमा समात्ने, रोक्ने, कारवाही गर्ने धर्म भन्दाखेरि अब धर्म परिवर्तन डलरको खेती गरेर गर्ने कुरालाई ब्रेक लाउने, तर धर्मनिरपेक्षतालाई कायम गर्ने। नभए बहुधर्म भएको देशमा एउटा धर्मलाई मात्र प्रोत्साहन दियो भने अर्को फ्रन्टमा सङ्घर्ष गर्नुपर्ने अवस्था आउँछ भनिकन यो बिचको अन्यल र अनिश्चितता र कम्प्रोमाइजको स्थितिहरू आएको देखिन्छ, जसको रिफ्लेक्सन देखिने गरिकन काङ्ग्रेसभित्र नदेखिकन वाम भन्ने पार्टीहरूसँग समेत छ।
संसारमा कुनै त्यस्तो नेपाल जस्तो देश छ जहाँ खुल्याम हरेक नेता म फल्नासँग नजिक छु, फल्नासँग मेरो विशेष सम्बन्ध छ भनेर खुलेर बताउँछन् र यो ढङ्गको प्रभाव सम्भवतः एसियामै पनि कुनै त्यस्तो देशमा देखिँदैन। र कतिपय मानिस यसो भुटानको कुरा चाहिँ गर्छन्, त्यो चाहिँ धेरै प्रभावमा छ, तर नेपाल त्योभन्दा बढ्ता चलखेल हुने देशको रूपमा चिनिन्न थाल्यो भनेर विश्लेषकहरू क्रिटिकल्ली त्यसरी प्रस्तुत भइरहेछन्। यो के भयो बताइदिनुहोस् त। लाज शर्म, लोक लाजको कुरा हुन्छ नि, काहीँ न काहीँ ये बाबा तपाईँ एउटा अभिभावक कुनै एउटा घर सञ्चालन गर्नु पनि जसरी मुलुक सञ्चालन, घर र मुलुकको सालाखाला एउटै क्यारेक्टर हुन्छ। जब घरमा नङ्गा नाच हुन्छ भने त्यो घरको अभिभावक त्यसको काहीँ न काहीँ क्षमतामाथिको प्रश्न अथवा कुनै न कुनै उसको त्रुटि छ, अन्यथा उसले कुनै न कुनै रूपमा त्यो घरै छोडेर हिँड्नुपर्ने स्थिति सिर्जना हुन्छ। तर समग्रमा हाम्रो देशको अवस्था खुलियाम यो रूपमा गएको छ। अनि दण्डाधिकारी अर्थात् काहीँ न काहीँ ऐन कानुन नियम संविधान एज अ शासक प्रशासकहरूको भूमिकाको पनि विषय हुन्छ, तिनीहरूका पनि भूमिकाका बारेमा मानिसहरू प्रश्न उठाउँछन्। यो चाहिँ किन यस्तो भयो बताइदिनुहोस् त। नेपाल एउटा सार्वभौमसत्ता सम्पन्न एसियामा पुरानो देश र यसको अलिकति लामो इतिहास पनि छ, अरू देशको तुलनामा नेपालभन्दा पछि जन्मेका देशहरू पनि छन्, तर नेपालको चाहिँ यो हविगत किन भयो यो बेलामा?
यसको कारण पहिलो कारण के हो भन्दाखेरि राष्ट्रिय पुँजीपतिको विकास भएन। मैले पत्रिकाको नाउँ लिएँ, एउटा नयाँ साप्ताहिक दैनिक पत्रिका निस्केपछि 2 वर्षमा लगातार हरेक सोमबार लेख लेखेँ। पछि त्यहाँ व्यापारीहरूको एक थरी दक्षिणका व्यापारीहरूको सेयर त्यहाँ पस्न थाल्यो। त्यसपछि तपाईँको र एकजना अर्को लेखक पनि वरिष्ठै पत्रकार, तपाईँहरूको लेख छाप्दाखेरि हामीलाई एडभर्टाइज आउने भएन, नयाँ सेयर होल्डरहरूले अब्जेक्सन गर्यो, अहिलेलाई रोकौँ है भन्यो। अर्थात् राष्ट्रिय पुँजीपति बलियो भएको भए राष्ट्रिय जनमत बलियो हुन्थ्यो, राष्ट्रिय नेतृत्व बलियो हुन्थ्यो, पार्टीभित्र पनि चाहिँ राष्ट्रवादीहरूको वर्चस्व बढी हुन्थ्यो। अहिले दलाल पुँजीपतिको बिगबिगी, बाह्य सामानहरूको यहाँ चाहिँ एडभर्टाइज प्रिन्ट मिडिया र इलेक्ट्रोनिक मिडियामा हेर्नुहोस् त 90% कमोडिटिज बाहिरी प्रडक्ट्सको छ, नेसनल प्रडक्ट्सको एडभर्टाइजै कम आउँछ। यसैले विक राष्ट्र नेपालको विकास पनि राष्ट्रिय पुँजीपतिद्वारा राष्ट्रिय नेपालको व्यापार स्वदेशी व्यापारीद्वारा गराउनु पर्ने ठाउँमा अहिले चाहिँ विदेशीहरूको हातमा अब कुनै जातिप्रति मैले पूर्वाग्रह राखेका होइन, निजीकरण भनेको मारवाडीकरण, मारवाडीकरण भनेको दक्षिणीकरण भयो भनेर भन्छन् इकोनोमी। अनि अस्ति कमल थापाजी परराष्ट्र मन्त्रीजीले पहिले पहिलेको नाकाबन्दी 3 चोटि हुँदा व्यापारीहरूले ठुलो साथ दिएको थियो सरकारलाई, यसपालि दिएन भन्यो। अनि मैले एउटा फोरममा भनेको थिएँ, पहिले पो राष्ट्र थोरै भए पनि 80% नेपालको व्यापार चाहिँ स्वदेशी पुँजीपतिहरूको हातमा थियो। अहिले चाहिँ 80% चाहिँ विदेशी पुँजीपतिको हातमा गएपछि कसरी चाहिँ नि त्यो नाकाबन्दीको विरुद्धमा अडान लिन सक्छ त्यो व्यापारी वर्गले, सरकारले सघाउँछ। यसैले अर्थात् पहिलो कारण यो विदेशी प्रभावभित्रमा यो कमर्सियल पुँजीपति जन्मियो, व्यापारिक पुँजीपति जन्मियो, बाहिरी विदेशी मूलका पुँजीपति जन्मले प्रभुत्व गर्यो, स्वदेशीको हातबाट राष्ट्रिय पुँजीपतिको हात कमजोर भयो, यसैले राष्ट्रिय राजनीति कमजोर भएको एउटा कारण थियो, आर्थिक कारण। दोस्रो कारण के हो भन्दाखेरि नेताहरूले कुर्सी प्रधान भएर बाहिरको शक्तिलाई तुष्टि बनाएर ताबेदारवादी मनोवृत्ति भन्थ्यो, त्यो हाबी भएको हुनाले भयो, यो प्रभाव भित्रियो। तेस्रो कारण के हो भन्दाखेरि नेपाल यो हामी कहाँ पहिले नेपाल परिचय भन्ने पढाउँथ्यो, अहिले त्यो परिवर्तनपछि हटायो।
नेपालको परिचय नै जरुरी ठानेन अब किन नेपाल।
त्यो ठानेन। अनि चाहिँ अहिले तर अहिले फेरि सुरु भएको छ यी नाकाबन्दी पछि। म त मोदीजीलाई धन्यवादै भन्छु, वैकल्पिक यो पारवाहनको सम्झौता गराउने अभिप्रेरणा पनि उहाँले दिया हो नि, उहाँले अलि पेलेपछि। यस्तै के हो भन्दाखेरि मैले 3 दिन अगाडि उहाँ हेरेको थिएँ कि नालापानीको फिल्म, त्यसको प्राइमरी सो अस्ति चाहिँ कमल पोखरीको रसियन कल्चर सेन्टरमा हेरेँ, नेफासले यस्तो नयाँ पुस्तालाई म गोर्खालीहरूले बहादुरीसँग लडेको कुरा त्यो देखाएको छ। मतलब यो शिक्षा दिने नयाँ जेनेरेसनलाई राष्ट्रिय शिक्षा, देशभक्तिको शिक्षा दिने कुराहरूको कमी भयो। र चाहिँ के भयो भन्दाखेरि नेपाली युवकहरू चाहिँ विदेशी सेनामा र विदेशको रोजगारमा जाने, विदेशीहरूले यहाँ चाहिँ निर्माण कार्यदेखि लिएर व्यापारदेखि लिएर अरू आएर यहाँ काम गर्ने भएपछि अनि यहाँ राष्ट्र बलियो हुन्छ र कमजोरी हुने भयो। रैथाने मधेसीहरू राजस्थानको खेतीमा काममा जान्छन्, गल्फमा तराईका मधेसीहरू पनि गल्फ कन्ट्रीमा जान्छन् र अनि आयातित चाहिँ त्यो श्रमिकले राष्ट्रको पक्षमा काम गर्छ र हो, यी कारणहरूले जनसङ्ख्यामा आएको परिवर्तनले गर्दाखेरि पनि राष्ट्रिय चाहिँ नि यो राजनीतिलाई कमजोर बनाएको छ।
यो अवस्थामा त के यो अवस्थामा नि त नेपाल सर्भाइभ गर्न सक्ने अवस्थामा छ त कि अर्काको दया मायामा मात्रै बाँच्नुपर्ने अवस्थामा हामी छौँ कि अथवा कुन अवस्थामा छौँ त वर्तमानमा चाहिँ?
अब त के छ भन्दाखेरि नेताहरू इन्डिया बढी धाउने भएको हुनाले यो नाकाबन्दी गरेपछि गल्छन्, सरेन्डर गर्छन् भन्ने सोच्यो। तर उनीहरूले नेपाली युवकलाई चिनेको थिएन, नेपाली जनतालाई, जसले अस्ति पनि पहिले पहिले भनेको थिएँ कि पेट्रोलको चिठी माग्दाखेरि राजदूतावासहरूले इन्डियन एम्बेसीमा आधा आधा बोतलको तेल लिएर तेल मागे तेल दिन्छु, स्वाभिमान मागे दिन्नम भनेर जुन राष्ट्रियताको भावना देखायो नि, दुःख तकलिफ खप्न तयार तर सरेन्डर नगर नेताहरूलाई भनेर खबरदारी गरे नि। 120 देशहरूमा छरिएका नेपालीहरूले प्रदर्शन गरे नि ठाउँ ठाउँमा, अस्ट्रेलियादेखि लिएर क्यानाडादेखि लिएर अमेरिका, बेलायतमा नेपालीहरूमा राष्ट्रियताको जुन भावना आयो र यसले गर्दाखेरि अब पेलेर हुन्न भन्ने एउटा राम्रो पक्ष आयो। दोस्रो, भारतसँग त हाम्रो एक्सटेन्सिभ रिलेसन छ नि, जनस्तरमा पनि छ नि, र भारतको राज्यसभामा यो मोदीको नाकाबन्दी हो भारतको होइन भनिकन ड्यामेज कन्ट्रोल डिप्लोमेसी त्यहाँको रेस्पोन्सिबल अपोजिसनले गरे। अहिले पनि काङ्ग्रेस आईको आधिकारिक डकुमेन्टमा मोदीको नेपाल पोलिसी गलत छ भनेरै लेखेर आयो भन्दाखेरि त्यहाँ पनि प्रेसर छ।
तर नेपाल पोलिसी त जो भारतले अवलम्बन गरेको नेपाल नीति त्यो कङ्ग्रेस आइकै निरन्तरताको रूपमा मानिस बुझिरहेछन् कि अब रिथिङ्क हुन सक्ने तपाईँ सम्भावना त्यस्तो देख्नु हो?
किन दुईटा कारणले रेटिङ हुन्छ। मान्छेले डेप्थ एनालाइसिस गर्दा के भन्छन् भन्दाखेरि मोदीजी प्रधानमन्त्रीमा यसपालि मेजोरिटी ल्याएर किन जित्नुभयो भन्दाखेरि गुजरातमा गरेको डेभलपमेन्टलाई उहाँले क्याच गर्न सक्नुभयो। अनि गुजरात मोडल भनेकै के हो भन्दाखेरि चाइनाको इन्भेस्टमेन्ट हो।
उहाँले चिफ मिनिस्टरको रूपमा धेरैपल्ट चाइना भिजिट गर्नुभयो र धेरै गुजरातमा चाहिँ ल्यायो भने चाइनासँग चाहिँ ट्रेड पनि बढाउने, एड पनि छाप्ने, त्यहाँ स्मार्ट सिटी बनाउनेदेखि लिएर अनि नेपालमा मात्र छेड्की हानेर हुन्छ र भन्ने क्वेसन स्वयं चाहिँ यहाँ त्यहाँ यङ इन्टेलेक्चुअलहरूमा आइरहेछ। यसैले अहिले अब के हुन्छ भन्दाखेरि यो द्वन्द्वात्मक नियमअनुसार हरेक एक्सनको रियाक्सन हुन्छ, त्यसपछि समायोजन हुन्छ। अब एक्सन नाकाबन्दी भयो भने रियाक्सन चाइनासँगको चाँदी ट्रिटी हो, समायोजन भनेको नेपाल इन्डिया चाइनाको ट्राइलेटरल कोअपरेसन हो। त्यसैले विन विन त त्यहाँनिर हुन्छ नि। हेर्नुहोस्, अब यो वैज्ञानिक दृष्टिकोणले विश्लेषण गर्ने हो भने यसैले अब इन्डियाकै चाइनासँग चाहिँ त्यत्रो सम्बन्ध बढाएको छ भने नेपालमा छेकेर छेकिन्न अमेरिकामा त प्रभाव चाइनाको बढिसक्यो भने अब बरु मिलेर चाहिँ एसियाको 21औं शताब्दी बनाऊ भनेर त्यो चाहिँ नि जाने दिन आउँदैछ कि त्यतातिर सोध्छन् कि? अब त्यस्तो
त्यसमा हाम्रो नेपाल जस्तो देशले त्यो महत्त्वपूर्ण अहम भूमिका निर्वाह गर्न सक्ने अवस्था छ। हामी उत्तर र दक्षिणका यत्र ठुला ठुला देश, शक्ति सम्पन्न देश, सामरिक रूपले सबै हिसाबले हाम्रो भूमिका नि, हाम्रो त फेरि कस्तो नेतृत्व कस्तो देखिन्छ नि, कोही उत्तरतिरका, कोही दक्षिणतिर, कोही पश्चिमतिरका, कोही यहाँका त मान्छे नै पो भेट्न गाह्रो भएको अवस्थामा त्यो रोल, इन्डिपेन्डेन्ट रोल नेपालको हितमा प्रयोग हुने त्यस्तो भूमिका निर्वाह गर्न सक्ने सम्भावना र त्यो अवस्था सिर्जना गर्ने हैसियत भएको नेतृत्व तपाईँ देख्नुहुन्छ?
अब के छ भन्दाखेरि यसपालि उहाँको अनेक कमजोरी भए पनि ओलीजीले राष्ट्रिय अडान लिएकै हो भन्ने भयो एक त्यो। दोस्रो, प्रचण्डजीलाई ठाउँमा ल्याउने काम दृश्य अदृश्य रूपले गरेका छ नि त, उहाँले युटर्न गर्ने कुरा र यस्तै कुरा चाहिँ
त्यसमा पनि अहम भूमिका ओलीजीकै रह्यो भनौँ होइन, जहाँबाट उहाँ गाइडेड भएर युटर्न गरे भए पनि ओलीजी यसमा सफल हुनुभयो भन्ने अर्थ
अहिलेलाई चाहिँ राष्ट्रिय अडान लिनेमा सफल छ, तर उहाँलाई अब त्यति सजिलो चाहिँ छैन। पार्टीभित्रै अब दक्षिणमुखीहरूको दबाब छ, अब पार्टी अपोजिसनको त दबाब देखिएकै हो, अब प्रचण्डजीको पनि मन डोलारे देखिएकै हो। अब यसैले तर पनि तिनटै पार्टीमा सकारात्मक कुरा के छ भन्दाखेरि संवादहीनता छैन र राष्ट्रिय सरकार नबनाइकन, सहमतिको वातावरण नबनाइकन संविधान कार्यान्वयन हुँदैन है। यो संविधान कार्यान्वयन गर्न सकेन भने त्यो अतिवादीहरू फेरि विप्लवजीको राजनीतिलाई सघाउ पुग्छ, सीके राउतको विखण्डनवादी राजनीतिलाई सघाउ पुग्छ। किनकि तराई त अहिले नेपालको लागि, चीनको लागि तिब्बत, भारत र पाकिस्तानको लागि काश्मीर जस्तै नेपालको लागि तराई त सब बेलीको रूपमा डेभलप भइरहेको छ नि, अर्काले घोस्ने ठाउँ हामीलाई कमजोर बनाउनलाई। यसैले अब मिलेन भने हुन्न भनेर यसैले यो पद पैसा पाएर डङ ह्यान्डल हुन सक्ने मधेसवादी नेतासँग वार्ता गरी टुङ्ग्याउनु पर्यो, नभए अतिवाद उनीहरूको पनि विकल्पको रूपमा विखण्डनवादी आउला भन्ने भएपछि यो दुई किसिमको दक्षिणतिरको विखण्डनवादी र चाहिँ पहाडी क्षेत्रको प्रभाव भएको चाहिँ विप्लवहरूको गतिविधि बढ्न थालेपछि यसैले यो तिनवटा राइट टु सेन्टरवाला पार्टीहरूले र त मिलेरै संविधान कार्यान्वयन गर्ने, नत्र पुनर्लेखन भनेको संविधानलाई रिजेक्ट गर्न खोज्यो नि, पुनर्लेखन होइन केही संशोधन गरिकन चित्त बुझाएर अगाडि लग्छौँ भन्ने राजनीतिलाई अगाडि बढाउने हो भने नमिलिकन सोक्कै भएन।
के सम्भावना देख्नुहुन्छ तपाईँ? त सरकार आगामी यो ओलीजीको नेतृत्व परिवर्तन भएर अर्को खालको अवस्था बन्न सक्ने सम्भावना पनि छ कि अथवा ओलीको अकण्टक राज अब विकल्प छैन?
छ
अब सबै त किनभने उहाँले जो जो भने त्यो कुरामा सहमत भएपछि उहाँले छोड्नुपर्ने अवस्था किन आयो र त्यो पनि पार्ट छ नि।
हो। यसैले ओलीले केही त देखाएको छ नि, उत्तरतिरको मात्र होइन दक्षिणतिरको पनि उहाँको कारणले नाकाबन्दी भए होइन नि। सुशीलजी प्रधानमन्त्री हुँदाखेरि नाकाबन्दी सुरु भयो हो नि संविधानमा, उहाँले त्यो नाकाबन्दी हटाउनु त सक्यो नि। उहाँले भिजगापटमको सम्झौता र यो बङ्गलादेशसँगको पारवाहनको सम्झौता पनि गराउनु भयो नि। यसैले भारतसँगको राम्रो सम्झौता चीनसँगको राम्रो सम्झौता दुवैलाई कार्यान्वयन गर्ने जिम्मेवारी त व्यक्तिले गरे होइन नि, देशको प्रधानमन्त्रीले गरे हुनाले राज्यको दायित्व हो त्यो। यसैले यो अब त्यो हलाउन सक्दैन। एक दोस्रो कुरा के छ भन्दाखेरि अहिले यो 4 पटक अमेरिका भ्रमण ओबामासँगको भेटघाटपछि इन्डियाको अहिले बढी अमेरिकासँग सहकार्य, चीन अब फेरि एकदम विश्वकै अब अमेरिकासँग कम्पिटिसन त गर्ने देश भएपछि अहिले सहकार्य बढेको छ। हुँदा हुँदा नयाँ नयाँ कुराहरू पनि आएको छ। हामी कहाँ यो एसियामा तनाव आउने त्यो के हो, ब्रुनाईलाई ब्रिटिसले मात्र गोर्खाली पठाउँथ्यो, अब इन्डियाले इन्डियन गोर्खालीलाई पनि पठाउने भन्ने कुरा अस्ति उपराष्ट्रपतिको भ्रमण भारतको ब्रुनाईमा भएपछि त्यो सन्दर्भ आइरहेछ। पिस कोरको पनि क्षेत्रीय चाहिँ नि संयोजन कमिटी बनाए आउने भनेर नेपालले नाउँ कमाएको थियो वर्ल्ड पिस किपिङमा, र त्यो पनि आफ्नो मातहतमा राख्न खाने कुटिल चाल त्यो के त्यो अशोक मेहताहरूले उठाइरहेछन् भन्दाखेरि अब यसरी चाहिँ के छ भन्दाखेरि र दक्षिण साउथ चाइना सीको कन्ट्राडिक्सनमा भियतनामसँग सम्बन्ध बढाउन लगाउने भारतलाई, जापान र कोरियासँग, दक्षिण कोरियासँग सम्बन्ध बढाउन लगाउने, अर्थात् चीन विरोधी एउटा समझदारीवाला गतिविधिमा भारत सामेल हुँदै जाँदा अमेरिकाको सँगको ऊ पहिलेको तुलनामा नजिकिँदै जाँदा यहाँ पनि दक्षिण र पश्चिमी शक्तिहरूलाई मिलाउने वातावरण पनि आयो। नभए तीन पक्षीय शक्तिहरूले नेपालमा स्विप गर्ला भनेर यो नयाँ यो समीकरणका प्रयासहरूको कारण त्यो पनि हो।
तपाईँले बडा महत्त्वपूर्ण विषय पनि उठान गर्नुभयो। म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि साउथ चाइना सीमा कसको सामरिक, कसको चाहिँ वर्चस्व रहने भन्ने एउटा पार्ट, इन्डियन ओसियन, त्यो ओसियनको उपयोग पश्चिमाहरूको त्यहाँ प्रभाव, साउथ चाइना सीमा पनि काहीँ न काहीँ फिलिपिन्स, जापान, कोरिया, दक्षिण कोरिया थ्रु त्यहाँ प्ले भएको गतिविधि, चीनले त्यसलाई बडा नजिकबाट निहालिरहेको अवस्था र यो नेपाल यस्तो ठाउँमा छ, भोलि कथम Indian Ocean through air space साउथको वेस्टर्नहरूले प्रयोग गर्ने र चाइनाले त्यस्तो अवस्थामा यो भूमिलाई ल्यान्डको रूपमा प्रयोग गर्न सक्ने त्यो खतरनाक अवस्थातर्फ, किनभने इन्टरनेसनल एउटा ग्रुप अफ त्यो समूहको जुन रूपमा तनाव सिर्जना हुँदै जाँदा त्यस्तो बेलामा त्यो खतरा र नेपालले त्यस अवस्थामा त्यो पूर्व अपनाउनु पर्ने सावधानीबारे बताइदिनुहोस् त। तपाईँ इन्टरनेसनल उसको राम्रो बुझ्ने पनि मान्छे, तपाईँले साउथ चाइना सीको नि कुरा गर्नु, मैले इन्डियन ओसियन जोडेँ र दक्षिणको एयर स्पेस र ल्यान्ड उपयोग हुन सक्ने त्यस्तो अवस्थामा उत्तरले हाम्रो ल्यान्डलाई उपयोग गर्न सक्दा त्यस बेला हाम्रो अस्तित्व, त्यसको पूर्व हामीले अपनाउनु पर्ने सावधानी।
यस, अब के छ भन्दाखेरि अब चीनले पाकिस्तानमा ठुलो लगानी गरिकन ग्वादर पोर्ट बन्यो, भारतको लागि त्यो सरदर्द भयो। र अहिले उसले इरान भ्रमण गरिकन मोदीले अफगानिस्तान जाने नयाँ पोर्ट इरानमा डेभलप गर्दैछ। उसले प्रेसिडेन्ट सी आइसकेपछि वान बेल्ट वान चाहिँ रोडको र सिल्क रोडलाई रिभाइभ गर्ने कुरा आएपछि यो चीनको सामरिक अनुकूलताको बन्यो, यो हुँदैन भनिकन उहाँ भारतले यो ग्वादर पोर्टको काउन्टरमा इरानमा पोर्ट बनाउने भयो। र दक्षिण एसियामा पनि तपाईँले इन्डियन ओसनमा भन्नुभयो नि, अहिले चाहिँ एउटा बङ्गलादेशको अहिले नयाँ टापुहरू त्यहाँ डेभलप भएको छ, एउटा ठुलो बन्दरगाह बङ्गलादेशलाई बनाउनको लागि भारतले अहिले प्रपोजल लगाएको छ। श्रीलङ्का र माल्दिभ्समा पनि इन्ट्रेस्ट उनीहरूले काउन्टर बनाउने देखिरहेको छ। यसैले अहिले समुद्रमा पनि आकाशमा पनि यिनीहरूको बिचमा कम्पिटिसन देखिएको छ। काउन्टर प्रपोजलहरू एक अर्कोको विरुद्धमा दिने चलन दिएको छ, देखिएको छ। तथापि एउटा कुरा के हो भन्दाखेरि इन्डियाले पनि काठमाडौँसम्म रेल ल्याउने अभिरुचि दिएर बजेटमै राख्यो। चीनले पनि अस्ति सैनिक उपप्रमुख आउँदाखेरि पनि डराएरै भन्यो कि हामी काठमाडौँमा पनि रेल ल्याउन तयार छौँ। अब 2 वर्षपछि त केरुङ आया पोखरा भएर लुम्बिनीसम्म लग्न पनि तयार छौँ भनेपछि यो रेलवे डिप्लोमेसी पनि लिङ्केज कनेक्टिभिटीको डिप्लोमेसी पनि चल्यो। अब हुँदा यसले प्रष्टै देखिन्छ कि नेपालमा यो साउथको, वेस्टको, नर्थको सबैको इन्ट्रेस्ट सक्रिय रूपले यहाँ चाहिँ आइराखेको बेला नेपालले एउटाको पोल्टामा गएर कल्याणै हुँदैन, यो सबैसँग सम्बन्ध बढाएर तर सन्तुलित रूपले जानुपर्ने चुनौती छ। यसको लागि आन्तरिक एकता र बाह्य कुरामा सन्तुलित नीति। र त्यति मात्र होइन, नेपालले त अमेरिकाले हामी डाइरेक्टली नेपाललाई हेर्छौँ भनेको कुरालाई क्यास गरिकन संसारै चीन र भारत मात्र होइन, वेस्ट पनि हामीले बिर्सनुहुन्न, इयुलाई पनि बिर्सनुहुन्न, जापानको सहयोगलाई पनि हामीले नजरअन्दाज गर्नुहुन्न, रुसलाई पनि हामीले आकर्षित गर्नु पर्यो। इन्डिया र चाइना दुवैको कमन फ्रेन्ड हो, यहाँ ठुलो लगानीमा इस्ट वेस्ट रेलवे उनीहरूलाई बनाउनु दिया हुन्छ कि भनेर सोच्नुपर्ने दिन आयो। यसैले हामीले अब इन्डिया र चाइनाले डेभलप गर्ने, नेपाल ब्याकवर्ड हो भने त जहाँ कङ्गाल त्यहाँ त चन्दालहरूको बिगबिगी हुन्छ। यसैले यसलाई सम्पन्न बनाउने कुरालाई प्रायोरिटी दिइकन एउटाको सहयोग मात्र होइन, बहु स्रोतको सहयोगबाट समृद्धिको नयाँ युगमा हाँक्ने परराष्ट्र नीति, त्यसलाई सहयोग पुर्याउने इकोनोमिक डिप्लोमेसी आजको आवश्यकता हो। त्यसको लागि पश्चिम, उत्तर, दक्षिण तिनटै शक्तिसँगको सम्बन्ध गतिशील रूपले अगाडि बढाउने, सन्तुलित रूपले अगाडि बढाउने। मैले पहिले पनि भन्न गरेको छु, वडान भन्ने हुन्छ तीन खुट्टी। हाम्रो फरेन पोलिसीमा यो मानसिक रूपले दक्षिणमुखी मात्र भएको छ एक खुट्टी, त्यो होइन, उत्तर दक्षिण पश्चिम सबैलाई सन्तुलन गरिकन सबैको स्रोतलाई परिचालन गरिकन मुलुकलाई समृद्धिको नयाँ युगमा लग्ने त्यसतर्फको आर्थिक नीति, त्यसतर्फको आर्थिक कूटनीति आजको आवश्यकता हो। नभए हामीलाई उभिन गाह्रो हुन्छ, हाम्रो अस्तित्वमा खतरा आउन सक्छ। यसैले नाला पानीको शिक्षा आम जनतामा लगौँ। नेपालको इन्डिया र चाइना दुवै कोलोनी भए बेलामा नेपाल चाहिँ स्वतन्त्र थियो, दुवैसँग लडाइँ लडेर रगत बगाएर पुर्खाले स्वतन्त्रता जोगाएको यो मुलुक हो भन्ने ज्ञान नयाँ पुस्तालाई दिएर यो चाहिँ यो देशलाई हामीले निरन्तर यसको अस्तित्वलाई जगेर्ना र विकास गर्ने यो आजको आवश्यकता हो। यसैले दलहरूभित्र एउटाको मात्र प्रभाव भए चिन्ता लिनु पर्थ्यो, हरेक दलभित्र यो तिनै थरीको प्रभाव भयो भने तीभित्र पनि सन्तुलन प्रति सन्तुलन हुन्छ।
गजब छ नेपाल है।
त्यो त्यसबाट फाइदा लिन जान्नु पर्यो।
परिपक्व नेता, कूटनीतिक चातुर्यता, होइन, त्यस्तो खालको हाम्रो नेता, हामीले त्यस्तो अपेक्षा गरेका छौँ, मुलुकले त्यस्तो अपेक्षा गर्यो, होइन?
हजुर, हजुर,
हस्, धन्यवाद।
धन्यवाद विचार राख्ने अवसर दिनुभएको।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हिरण्यलाल श्रेष्ठ, पूर्व राजदूत, एउटा लेखक, पूर्व सांसद, राजनीतिक विश्लेषक। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।